ल
मलाई लाज लागिसक्यो।
Hello guys, welcome back or welcome to my YouTube channel. It's me Dipsi G Gurung. Thumbnail अनुसार त हजुरहरूले थाहा पाइसक्नुभयो होला के हो भनेर। अरू भिडियो चाहिँ नि हेर्दै गर्नु होला। ल म चाहिँ नि यहाँ रेडी भइसकेको छु, अब बाल मात्रै कोर्न छ। अब म चाहिँ नि जान्छु। सबैजनाले शुभ यात्रा भनिदिनु। त्यति यो भिडियो हाल्दासम्म त म गएर नि आइसक्छु के अरे, त्यही पनि ल अहिलेलाई बाई। हेर्नु न पानी परेर बिजोग भएछ, बिजोग। यहाँ रेनकोट लगाएर बसेको छु, अब त्यहाँसम्म छोडिदिनुहुन्छ कान्छाले चाहिँ। साथीहरू हामी आएर बसिसक्यो होइन, सुबु अनि यता दुईजना छन्, अनि उता पछाडि पनि छ है त्यता। हामी चाहिँ नि यहाँ बेसी सहर जाने बसमा चढिसक्यौँ। पानी परेको अवस्था यसरी। यहाँ खाजा खान लगाएको यो के ठाउँ हो थाहा छैन है। उता खाँदैछ यता सुबु, म नि खाँदैछु। साथीहरू यतातिर पनि टेम्पो चल्ने रहेछ। हामी यो ठाउँमा आइपुग्यौँ। के हो यो ठाउँको नाम थाहा छैन।
के थियो बिर्सेँ भर्खरै।
त्यतातिर चाहिँ नि यहाँ हामी आएको बसको ड्राइभर त्यहाँ रगत दिन जानुभयो, रक्तदान रहेछ यता चाहिँ नि।
ल मेरो त्यो एस टाइपको पारेर साइन हान ल। मेरो नाम र साइनमा चाहिँ।
यस्तो बमिट गरेर म चाहिँ नि काली निलौटी भएछु, काली निलौटी भयो मुल्टी गरेर हालत खराब भयो। अब कतिखेर पुग्ने बेसी थाहा छैन। साथीहरू बोलेको पनि सुनेको छैन होला।
गाइस, नदीको नाम थाहा भएन, नदी मात्रै देखियो।
के नदी हो थाहा छैन साथीहरू। ल हामी सबै आएर बेसी सहरमा बस्दैछौँ। अब खाजा खाने हो, खाजा खान पुग्नको लागि। यता सबैजना आफूजी पारामा छ। अनि यहीँ हो बजार बेसी सहर। अब यहाँबाट चाहिँ नि भुजुङ गाउँ पुग्न 2 घन्टा लाग्छ रे साथीहरू। एकछिन खाजा खाएर फ्रेस भएर अनि यहाँ गाडी लिन आउँछ भन्नुभयो। त्यो कन्ट्याक्ट गरेको दाइ चाहिँ नि गाडीमा चाहिँ नि एकदम गाडी लाएर बस लाएर मैले चाहिँ खासै भ्लगहरू गरेन। त्यही हो। अब चाहिँ उता माथितिर गएको देखाउँला हजुरहरूलाई, हेर्दै गर्नुहोस्। आयो चिकन मोमो। मोमो ठिकै लाग्यो, मैले खाइनँ एउटा बाइक। यही अब चाउमिन खान पर्यो, खाँदैछ सबैले व्यस्त खानु। यही हो बेसी सहर भन्ने। हामी यही जिपमा जाने हो, अब यताबाट जाने रहेछ। सुबु कस्तो लाग्दैछ?
अहिले चाहिँ ठिकै छ, गर्मी भयो। अघि चाहिँ शीतल भएको थियो, अहिले चाहिँ गर्मी।
खाजासाजा खायौँ, अब यसमा लाग्नुपर्ने हुन्छ। हामी चाहिँ चप्पलमै आएको हेर्नु नै, बिहान पानी परेको थियो, उसले जुत्ता लगाएर उसको रुझ्यो, मैले त चप्पलै लगाएको थिएँ। त्यही हो साथीहरू। साथीहरू हामी यहाँ जिपमा लाग्यौँ मासतिर, क्यामेरा नि पोता रहेछ। यता सबैजना देखाइराखेको छु। यता सबै हामी 7 जना छौँ है ग्रुप। धेरै पछि यो प्लान चाहिँ नि सक्सेस भयो भन्नाले सबैजना छुटे छैन। त्यही हो। बेसी सहर है भनेको झन्। साथीहरू यहाँबाट सहरको भ्यू देखिने रहेछ। हामी त्यो बाटो हुँदै आएको हो। ल हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। ल 3मा गरिदिएँ है मैले चाहिँ नि। कति ठुलो भ्याली रहेछ। एकछिन चाहिँ नि त्यहाँ जिप रोकेर हामी यहाँ बसेको। हालत चाहिँ नि झिन्द्रिङ्ग भएको छ, केही भएन यो हालत इग्नोर गर्नुहोस्। Just look the view.
हामी उहाँ तलबाट आएकै।
यो दाइ थापा सिलरे के भन्नु, रापा सिलरे साथीहरू, थापा सिलको भनेपछि फेरि त्यस्तै त्यस्तै सुन्नु नि त। यता पुरो पिच रहेछ, राम्रो रहेछ। कति राम्रो देखेको भाइ। यो बेच्दो रहेछ क्या हो गाइस, कति राम्रो काटेको, यो मेसिनले काटेको हो कि योहरू चाहिँ।
गाइस, यही हो काले गाउँ।
धन्यवाद।
This is Ghalegaun guys. मलाई चाहिँ एकदम निन्द्रा लागिरहेको छ।
कति
अझै हामी यहाँ रोकेर भिडियो फोटोहरू खिच्छौँ। हाँस्दा हाँस्दा सबै पागल भइसक्यो यहाँ। हाई हेलो गाइजहरू, के
यसको नाम के हो? कति मलाई कुकुर।
हामी चाहिँ अब यता फोटो खिच्न हिँडेको होइन। यहाँ चाहिँ कुकुर छ। स्मार्ट भिलेज घलेगाउँ भ्रमण गर्नुभएकोमा धन्यवाद रे। यहाँबाट माथि भ्यूमा गएर चाहिँ हेर्ने रहेछ। So we are going to click some pictures. Meeting. Okay. मेरो हालत खराब भइसक्यो गाइस, सुत्न नै पाएन। कपाल चाहिँ बुर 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 उठेछ। म घलेगाउँको बोर्डमा जान्छु। This is board तर उल्टा आयो। स्वागत छ गाइस, आइजाऊ घलेगाउँमा तिमीहरूको स्वागत छ। पानी पऱ्यो छिटो आइज बरु। We are heading to view point of visit Peace Hall. Peace Hall, Shanti Danda, Lamjung भ्रमण गर्न हार्दिक अनुरोध। यहाँ चाहिँ अलिअलि धान्न लड्दैनौँ। Our beautiful Lamjung has a new destination, Peace Hill Lamjung proudly wants to serve all foreign and domestic guests. मेरो नि बनाउन। घले गाउँ यस्तो यहाँ गेट रहेछ, गोर्खा आर्मी पार्क रे। गोर्खा है पार्क रहेछ यहाँ, दामी पार्क रहेछ गाइस। कस्तो राम्रो राम्रो फुल है, ढल ढल। वाउ दामी, हेर त फ्लावर कस्तो राम्रो राम्रो रहेछ। वा
कहाँ? ए अँ त नि।
आ देख्दैनौ।
हिँड्नै सकेन साथीहरू, त्यही भएर छिटो हिँडिन भ्लग गर्न दिएको म चाहिँ नि
कति ठुलो। वाउ कस्तो राम्रो रहेछ यार। यहाँबाट इन्ट्री ब्याकबाट खिच, म इन्ट्री हान्छु रे क्या। खतरा रहेछ यार तर है।
सास बढेको सुन्ने होला यार। कति राम्रो फुलहरू,
के गर्नु ओए दामी आयो यार।
कस्तो राम्रो
जाऊ त जाऊ जाऊ अगाडि फोटो खिचौँ न त।
बगैँचा रहेछ साथीहरू यता।
यहाँ चाहिँ कस्तो राम्रो रहेछ हेर न। जाउँ न।
ल कता खिच्ने ल, कति राम्रो फुल हेर्नुहोस् त। हो त्यो पारी के हो, त्यो टेम्पल हो कि के हो पनि थाहा भएन। ल हामी चाहिँ यहाँ आएर घले गाउँको यहाँ फोटो खिच्ने ठाउँमा आएर फोटो भिडियो गर्न लागेको साथीहरू। अब भिडियो नि गर्दै फोटोहरू 4-5वटा खिच्दा पर्यो। कस्तो के सास बढेर नि बोल्नै नसक्ने जस्तो भयो म त, हे ब्रोइलर कुखुरा जस्तो भयो। ल बस्ने ठाउँ पनि रहेछ, ल हेर्नुहोस् हजुरहरूले मेरो भ्लगबाट हेर्नु होला। ल यो घले गाउँ है साथीहरू, घले गाउँ हुँदै भुजुङ गाउँ जाने हो। सो हामी चाहिँ नि आएर यहाँ घले गाउँमा यसो भिजिट गरेर उता जाने भनेको हो। सास बढेको छ, इग्नोर it. अब म सुबुको फोटो खिच्छु यहाँबाट। यहाँ माथि टावर पनि रहेछ। ल हामी चाहिँ नि यहाँ फोटो भिडियो गरेर जाँदैछौँ। यता अगाडि मित्रहरू, पछाडि दुईटा मित्रहरू, ल अनि यता म मित्र छु। कस्तो राम्रो छ तर ठाउँ चाहिँ नि। तपाईँहरू नि घुम्न आउनु भएको छैन भने घुम्न आउनु होला है, एकदम राम्रो ठाउँ छ के। केटीको ग्याङमा यस्तै हो, गज्याङ मज्याङ हल्ला कल्ला। गोर्खा आर्मी पार्क रहेछ साथीहरू। यो चाहिँ नि अघि नै सुबुले नि बनाएको छ होला सायद। यता दिपा कस्तो फिल हुँदैछ त नि डुलेर?
हेलो, एकदम दामी।
दामी भयो। अनि न्यु वाचो कसै कसैको त्यहाँ टल्किरहेको छ। अहिले त बादल लाग्यो कि यतातिर, अघिसम्म कस्तो घाम लाग्थ्यो। अनि यिनीहरू चाहिँ नि फोटो भिडियोहरू गर्दैछन् है।
पछाडि
ल जाँदैछौँ हामी। यिनीहरूले चाहिँ कपाल बाटे, आजकल यिनको कपाल लामो भयो, मेरो पनि लामै थियो कि, अनि काटिदिएँ लुक्स चेन्ज गर्ने भनेर। मान्छे त त्यही हो भने पनि इच्छा लाएर साथीहरू।
दिप्सी मेरो भिडियो गरिदेऊ न ब्याकबाट।
ल हामी यता हुँदै जाँदैछौँ, रमाइलो भयो, मजा आयो।
फोटो भिडियो नि मजाले खिचेँ। हाँस त दिपाको हाँसो मराएको छ क्या फेरि। दिपाले कहानी भन्दैछ है, ल भन त।
म एउटा भन्छु कि उत्तिस र अनि गुराँसको स्टोरी भन्छ होइन। अनि के भएछ अरे भन्दाखेरि उत्तिस चाहिँ केटा भयो कि अनि गुराँस चाहिँ केटी भयो।
गुराँस नानी
होइन, यस्तो हो कि जे भए पनि अब केटा केटी जे भए पनि गुराँस कि जे भए पनि उटिसले चाहिँ नि गुराँसलाई माग्न हो कि गुराँसले चाहिँ उटिसलाई माग्न गएछ अरे। अनि अब गुराँस त अब जिङ्रिङमा हुन्छ नि त, त्यो नफुल्दा त। अनि त्यही भएर नि उटिसले यस्तो भन्छ कि ए म यस्तोसँग जान्न भनेछ अरे, यस्तो जिङ्रिङसँग म जान्न कि अब गुराँस त केटी नै होला। अनि उटिसले चाहिँ म यस्तो जिङ्रिङमा परेर लग्दैन के भनेछ अरे।
त्यही भनेछ।
अनि त्यसपछि रिजेक्ट हानिदिन्छ अरे कि गुराँसलाई। अनि पछि गुराँसको सिजनमा चाहिँ गुराँस चाहिँ झकमक्क फुलेछ अरे। अनि उटिसले चाहिँ के भनेछ भने हेत्तरी के भन्छ अरे मैले बिहा गर्नुपर्ने रहेछ, यस्तो राम्रो पैसा आउने रहेछ भन्दा अनि पहिरोमा हाम फालेर मरेको रे। अनि त्यही भएर अनि
त्यही भएर बिचमा परेको पहिरोहरू यताउता जाँदाखेरि यो चाहिँ नि पहिलाको आधारित कथा है साथीहरू, दिपाले भनेको कस्तो लाग्यो?
उटिस चाहिँ नि यस्तै पहिरो उम्रिन्छ अरे कि।
वाह साथीहरू, वाह
जाम माथि। ए यो त कति धेरै रहेछ त।
भर्खरै कि यहाँ एउटा किरा आएर कस्तो चिरिक चिरिक गर्यो साथीहरू, दुख्यो मलाई त। यहाँ हेर्नु न, भुजुङ गाउँ आउने बाटोमा चाहिँ नि यहाँ चिया बगान रहेछ। जस्ट मेरो हात पनि देख्यो, इग्नोर it, चिया बगान रहेछ। सो हामी चाहिँ यहाँ झरेर फोटो भिडियो खिच्न लगाएको हो। सो फर्स्टमा गएन, त्यता ऊ फोटो खिच्दै ल। ताल रहेछ साथीहरू, त्यहाँ गएर फोटो भिडियो नि गरिसक्यौँ। अब हामी फर्किन लागेको, उता फर्किन लागेको भन्नाले आउने क्रममा यहाँ पसेको अनि डुलेको। अब चाहिँ नि भुजुङ गाउँतिर लाग्दैछौँ हामी। यहाँ पानी पनि रहेछ, खानेपानी त होला है। त्यही हो साथीहरू, यता मेरो भिडियो नदेखा। त अब हामी चर्चम जेनी गुरुङ साथीहरू। ल आइपुग्यो है, गाउँ आइपुग्यो। त्यो हो पार्किङ गर्ने ठाउँ। हामी त छौँ। थियो हामी यो जिपमा आएको अनि जिप चलाउने दाइ उहाँ नै हो। आइसक्यौँ हामी यहाँ भुजुङ गाउँ प्रवेश गरिसकेको अवस्था। यहाँ के को टावर रहेछ, यता चाहिँ नि म छु। अब हालत त खराब भयो के अरे। ल केटीहरू दना दना आउँदैछन्। अब कता बाटो जाने हामी खोइ? Welcome to Bhujung गाउँ भनेर त्यहाँ लेखेको छ।
लाग्छ कि मलाई यो
ए ऊ त्यो त ठुलो उमा नि छ होइन के अरे।
ल साथीहरू, welcome to Bhujung गाउँ। यतातिर बनाउँदैछ, तलपट्टि रहेछ क्या गाउँ चाहिँ नि। ल हामी झर्दैछौँ ओह्रालो साथीहरू। ऊ त्यहाँ घुमाउरो घर त्यहाँ तल छ, बोकेर हिँड्दैछ है त केटीहरू चाहिँ नि। यो चाहिँ नि भुजुङ गाउँको घुमाउने घर, गुरुङ सङ्ग्रहालय। भाडामा नि पाउँछ गुरुङ ड्रेस यहाँ। मकैबारी गऱ्याम गऱ्याम चराम चराम के के भन्छ गीत पनि। जाँदैछौँ है त साथीहरू। हामी बस्ने ठाउँ चाहिँ नि 19 नम्बरको घरमा हो। उता पनि अर्को घुमाउने घर रहेछ नि, उता ठुलो घुमाउने घर, यता चाहिँ नि सानो चिटिक्कको मान्छे दिपाली यही रहेछ। ल साथीहरू आयो आयो, कस्तो शीतल हावा आयो त। हेर्नु न कति राम्रो फुल, भित्तामै फुलहरू फुलेको भाइ, कति राम्रो यो जुन कलरफुल रहेछ, कस्तो मिलाएर राखेको है।
सबै बाल्टिन त ल ग्यास त।
ढुङ्गाको घरहरू नि रहेछ, टिनको नि रहेछ, यहाँ दोकान पनि रहेछ। यताको बच्चाहरू सबै गुरुङ भाषा बोल्ने, के गर्ने अब हामी त जान्दैनौँ खासै बोल्न, अलिअलि हो। त्यही नै हरेक ठाउँको हरेक भेगको चाहिँ नि छुट्टै छुट्टै संस्कृति संस्कार अनि त्यो भाषाहरू बेग्लै बेग्लै हुन्छ। अब इभन हामी गुरुङै भए पनि हामीले चाहिँ नि अरू गुरुङको भाषा बुझ्न सक्दैन, कोही कोही चाहिँ नि बुझिन्छ, तर धेरै नै डिफ्रेन्स हुन्छ कि। त्यही हो।
हिँड्दैछौँ घर खोज्दै, दादी लैदिँदै हुनुहुन्छ। पसिनाले खलखल भइसकेको अवस्था। नमस्ते क्युट, नमस्ते भनेको बाबुले आएर। हामी बस्ने घर यही हो साथीहरू, आज यहीँ बसिन्छ बास। र यति राम्रो देखियो, युट्युबमा अरूकोमा पनि देखेको थियो भिडियोहरूमा नि। फाइनली हाम्रो इच्छा पुरा भयो साथीहरू। ल आइपुग्यौँ है त, आइपुग्यौँ। कस्तो राम्रो ल होमस्टे है साथीहरू, यो चाहिँ कति राम्रो। साथीहरू हामी आएर बसिसकेको छौँ। कस्तो लाग्यो तिमीलाई?
एकदम रमाइलो लाग्यो घर चाहिँ हाम्रो, एकदम राम्रो लाग्यो घर चाहिँ हामीले एकदम राम्रो चुज गरेछौँ होइन।
अब अर्को बोलाउँ। टिकटकमा हेरी हेरी है, उसले फोन गरेर अझ यसो के अरे कमेन्टहरूमा खोजेर हेरेको पनि साथीहरू। हजुरहरूले नै आउनु मन लाग्यो घरमा आएर बस्नु होला, यहाँबाट सबै देखिन्छ है त साथीहरू, कस्तो धिरिरै। त्यही हो, हामी एकछिन रेस्ट गर्छौँ अनि फ्रेस भएर फेरि आउनेछ हजुरसँग। चिया आएको अवस्था साथीहरू, चिया त कहिले पनि खान्थेन, आज त खाना पर्यो नि, पैसा पर्छ। कन धेरै पछि खाँदैछु म चाहिँ नि, खाँदै नखाएको त होइन, तर धेरै पछि खान लाग्यो। ल चिया नि अब खानै पर्यो, खाना त खान्थेन के गर्नु। ल साथीहरू, यो चाहिँ नि हाम्रो आजको रुम हो, यहीँ बसिन्छ। 7वटा बेड रहेछ। ए एकुन्जना मान्छे कति ठिक भएछ। ल यही हो, म त यहाँ बस्ने।
हिँड्दाखेरि अलिक बिस्तारै हिँड्नु है, तल।
बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना भेटियो, कोगैलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। ल साथीहरू, हामी यहाँ बार्बिक्यू गर्दैछौँ अनि यता यहाँ के के खाने भनेर उ गरिराखेको छौँ। लाइट बालिदिने रे यता मान्छेहरूलाई। अनि यहाँ सबै यसरी बसेछ। अघि नै गीत पनि गाएको थियो हामीले।
डरे त्यो।
ल केटीहरूले खानाको लागि पुरा मेहनत गर्दैछन्।
त्यो सबै ताना स्याट स्याट काटिदिन्छु
ल मेहनतीहरू यता छन्। मैले नि काम गरेर बसेको है साथीहरू। फेरि
मैले फोन
यहाँ ल उता नि त्यता काम चल्दैछ। अनि हो त्यो कुकुरले चाहिँ नि प्याजको डल्लो भुइँमा राखेको छ, ऊ त्यस्तो गरेर खायो भोकाएर।
खोलिसक्यो।
ल साथीहरू, हामी यहाँ खाना लगाएको है, यता कोकहरू छ, उता त बन्दैछ। अब चाहिँ नि यहाँ पस्काउँदै हुनुहुन्छ अङ्कल र आन्टीले। ल यता धीरे धीरे बसेछन् साथीहरू चाहिँ नि यसरी।
त्यो मेरो जस्तो कालो चप्पल कस्तो हो?
ल यता दिपा नि छ, अब म यहाँ बस्छु अनि खाने। ल साथीहरू खाए, ल यता खाइसक्यो सबैजनाले। यता दिपाले नि खाँदैछिन्। हामीले धेरै अघि नै के के खाएर यति यति खायौँ। हुन त खासै आरा त ठुलो छैन के अरे, र कस्तो रहेछ चाखिसकेकोले भन न। ल अनि उहाँ है आन्टी चाहिँ नि बनाउनु भएको। Hello guys, good morning from Bhujung village. ल देख्न सक्नुहुन्छ हजुर नि, हिजोको भ्लगमा नि देखाउन त। चाहिँ नि हामी अहिले उठेर फ्रेस भयौँ। अनि हिजो चाहिँ नि राति ढिलो नै सुतेको थियो, बिहान छिटै बिउजियो होइन। अनि आजकल त एक बिहानै के भन्छ उज्यालो हुन्छ के अरे, त्यही भएर त्यही हो, फ्रेस भएर बस्दैछौँ। अहिले पछि अब के के हुन्छ तपाईँले हेर्दै गर्नुहोला। रमाइलो भयो यहाँसम्मको यात्रा, एकदम राम्रो लाग्यो गाउँहरू नि। यहाँ चाहिँ नि 500वटा घरहरू छ अरे टोटल, अनि मान्छेहरू चाहिँ नि 2300 जति हुनुहुन्छ अरे भन्नुभएको यहाँको अङ्कलले चाहिँ नि। हिजो के के सोध्दै थिए, अनि अहिले चाहिँ नि बिर्सियो क्या। अनि यहाँ चाहिँ नि भिरमौरी मह पाइन्छ अरे, त्यसलाई चाहिँ नि 1 लिटरलाई चाहिँ 3000 पर्न जान्छ अरे साथीहरू। अनि के भन्छ त्यो घिउ पनि पाउँछ अरे, तर त्यो चाहिँ नि कम मात्रामा पाउँछ अरे, त्यसको रेट चाहिँ नि 900 पर माना 900 छ अरे भनेर भन्नुभएको थियो अङ्कलले।
अनि हिजो भित्र गफ गरेर बसेको थियो, त्यो गफ गरेको भ्लगहरू त के बनाउने बनाएन है। यहाँ हेर्नु न, यहाँबाट तपाईँहरूले हिमाल नि देख्न सक्नुहुन्छ। म अलि नजिकबाट देखाउँछु ल। यहाँबाट त्यो हिमाल देखिने रहेछ। अनि हो त्यो पारीको छाँगा देखिन्छ कि, ल हेर्नुहोस् न, मैले जुम गरेर देखाएको छु। झरना देखिने रहेछ साथीहरू। अनि यो पारी पारी नै घरहरू रहेछ नि त, अब के हो त्यो त थाहा छैन। यो गाउँ पनि धेरै न घरहरू छ कि, हामी चाहिँ नि डुले छैन, अहिले डुल्यो भने तपाईँहरूलाई देखाउँछु ल। चाहिँ नि हामीले हिजो बार्बिक्यू गरेर खाएको थियौँ, यहाँ बसेर रमाइलो गरेको थियौँ, गीतहरू नि गाएको थियो, केटीहरूकोमा भ्लग गरेछ। त्यो चाहिँ नि अहिले म हाल्छु, त्यताबाट यता ट्रान्सफर गऱ्यो भने चाहिँ म पक्कै पनि हाल्ने छु, हालिसकेको हुन्छु भनौँ न अब। ल यता हाम्रो फ्राई राइस साथीहरू, अनि आन्टीले यहाँ हामीलाई कोदोको सेल हाल्न लाउनु भएको छ है। गुरुङ भाषामा नारे के भन्छ अरे आन्टी?
नारेको।
नारे के, नारे के। ल आन्टीले चाहिँ नि हातले हाल्नु हुने रहेछ, कोहीले चाहिँ सोलीहरूले अनि त्यो बोतल काटेर युज गर्नुहुन्छ के अरे। मैले त हातले हाल्न जान्दिनँ, मैले चाहिँ सोलीले गर्छु। अङ्कल कति जानुभयो त आन्टी?
ओ आगो सुतिरहनु भएको
ए
सुत्दै
ल रेडी हुँदैछ साथीहरू, आगो बनाउन पर्छ कि फेरि, कर्मो ओढेर गर्नुपर्छ है आन्टी गर्दाखेरि। के के हो,
सबैलाई सिटिक्क जस्तो लागेको मलाई पनि हुन्छ।
निद्रा नपुगेर होला नि।
टाउको दुख्यो जस्तो भइसक्यो। हेर्नु पाइँदैन क्या हो।
यतातिर चाहिँ नि यस्तो माटोले लिप्नु हुने रहेछ, उता मेरो माइततिर चाहिँ नि रातो माटो युज गर्नुहुन्छ।
हामी त रातो माटोले लिप्दैन, सेतो माटोले लिप्छौँ। सेतो त के होइन, यो पनि रातै छ।
मैले चाहिँ नि कहिले पनि यो कोदोको सेल चाहिँ नि खाएको छैन, कोदोको रोटी त चाखेको छु। आज चाहिँ नि कोदोको सेल खाने हो साथीहरू। चामलको त खाइराख्थ्यो, त्यो त नर्मलै हो।
ए खै मुनि खानु।
ल रेडी हुँदैछ साथीहरू, ल रेडी भयो है साथीहरू। अघि नै नि हालिसक्नु भएछ, दाईहरू गइसक्नु हो आन्टी?
गइसक्यो उनीहरू त।
ल अब अर्को नि हो। ल साथीहरू, हामीले चाहिँ ढिलो भएको अवस्था, अब बाहिर जानु पर्यो।
ल
साथीहरू गुरुङ ड्रेस लगाएको हामीले त लगाइराख्छौँ, त्यही पनि साथीहरूले रहर गरेर अनि लगाइयो गुरुङ ड्रेस। यहाँ आएर अब फोटो भिडियोहरू बनाउने हो। यता चाहिँ नि खिचिराखेको छ, त्यता नि टिकटक बनाइराखेको छ। अब आधी चाहिँ नि माथि छ, अब गर्नु पर्ला। साथीहरू हामी चाहिँ नि गाउँ डुल्न जाँदैछौँ। अन्त यताबाट कस्तो लाइट आएन होला, लाइट आयो होला। मलाई चाहिँ नि घलेको मन परेन कि साथीहरू, हेर्नुहोस् न यस्तो रहेछ, त्यही पनि एडजस्ट गर्नु पर्यो। ल जाँदै ल उता आउँदैछन् तिनी फेरि। ल सरसर केटीहरू हिँडेको अवस्था, बल्ल हो त्यो घरबाट बल्ल यता लाग्यो हम, छिटो छिटो भन्दा भन्दा। साथीहरू यो ढुङ्गामा आएर बसियो, अब यहीँ फोटो खिच्न पर्यो। दिपाले उहाँ तल ग्राउन्डमा जाने भन्थ्यो, को जान सक्छ उहाँसम्म, कोइरा लाग्छ, लेट पनि हुन्छ।
नजाने
र उताको नजारा हेर्न सक्नुहुन्छ हजुरहरूले पनि गाउँतिरको।
सबैजना खेत रोप्न हिँड्नुभएछ। हेलो नमस्ते। सबैजना खेत रोप्ने मेलो रहेछ, त्यही भएर सबैजना हिँड्नुभएछ। गुरुङ ड्रेस लिएर लाएर रेडी भएर अब यहाँ चाहिँ अलिकति के भन्छ अरे फोटो सोटो खिच्नु
अब यो खाएर जानु लाग्यो, एकदम हतार भयो। यो कोदोको सेल अघि बिहान मैले भनेको वाला हो। अब खान्छौँ ल।
एउटा काटेर आहा।
काटेर
भयो, आयो आयो, म खिचिदिन्छु ल। यता हेरेर नि हाँस्नु नि त नि। ट्याक्क जाने बेला भयो उहाँहरू चाहिँ होइन। अब
ल अरूको भिडियो गर्नै पाएन साथीहरू, त्यहाँ त्यो कपडा मिलाउँदाखेरि अरू टिका लाएर गइसक्यो है।
कति भाग्यमानी हो।
ल
तपाईँले भाइ गाडी रिजर्भ गरेर ल्याउनु भयो?
ल यिनीहरूले लगाइसक्यो छन्।
होइन, बेसरसम्म लोकल बसमा आएको, यता चाहिँ बोलेरो।
अघि त्यो दाइहरूले हाम्रो खिचिदिनु भएको हाई भिडियो। हजुरहरूलाई नि शुभ यात्रा, फोटो खिचिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल हामी यहाँ बसेको, अब चाहिँ नि जान्छौँ साथीहरू। ल सेतो टिका फर्स्ट टाइम हो सेतो टिका?
ठिकै देखिरहेको फर्स्ट टाइम हो।
होइन, फर्स्ट टाइम हो कि होइन? फर्स्ट टाइम है, हामी त लगाइरहेको छ बाई ल बाई बाई टाटा घर, हामी बसेको घर यो, सबैजना आउनु होला। अब हामी चाहिँ नि लाग्यौँ साथीहरू, रमाइलो भयो तर यो ट्रिप चाहिँ नि त्यही हो। अब जाँदाखेरि मलाई गाडी लाग्छ जस्तै लाग्छ। अब जिपमा जाँदा त केही नि हुँदैन, उता जाँदाखेरि चाहिँ नि लाग्छ क्या मलाई, त्यही भएर के गर्ने, त्यो गाडी लाउँदाखेरि चाहिँ नि बनाउँदिनँ के अरे। यताबाट आएको होइन हामी हिजो, अरू बेला चाहिँ नि गर्छु। त्यही हो साथीहरू। यता यता जाने बेलामा एकचोटि फेरि घुमाउरो घरमा आइपुग्यौँ। हामी चाहिँ नि यता आएर फोटो भिडियो गरेन। एकदम केटीहरू के हो के हो त नि, एउटा दुइटा के भन्छ टिकटक बनाउँदा के आएर नै टाइम लाग्छ फोटो खिच्नै, त्यही भएर खासै उता नि गर्न पाएन। डुल्न चाहिँ नि त्यही तल गएर आयो, त्यति हो। यो बाटो हुँदै आएको थियौँ, यही बाटो हुँदै जानु लाग्यो साथीहरू। सुबुको नि फर्स्ट टाइम रहेछ टिका चाहिँ नि, सेतो टिका। अहिले हामी चाहिँ नि यहाँ जिपथीमा आइसक्यौँ। अब चाहिँ नि स्याकी स्या भयो।
तलबाट हिँडेर आएको स्या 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 पऱ्यो।
अब त ट्रेकिङ गर्न सकिन्न जस्तो छ साथीहरू, ट्रेकिङको भ्लग आउँदैन है साथीहरू।
सकिँदैन
अब चाहिँ नि
के थाहा सकिन्छ भन्दा भन्दै हामी जान पनि सक्छौँ मेबी।
तर लास्टै सास बन्ने कि हिँडिराख्ने होला ठिक हो नि, हामी त अति नसक्ने।
हामी धेरै पछि हिँडेको भएर कति धेरै पछि हिँड्यो नि त, त्यही भएर।
ल अब चाहिँ नि यहाँ चढेर जाने हो।
ओके, हाम्रो यहाँको रमाइलो भयो, रमाइलो, एकदम रमाइलो, एकदम गाउँहरू एकदम रमाइलो रहेछ।
कस्तो भयो त नि तिमीलाई? मलाई पनि रमाइलो भयो, एकदम राम्रो लाग्यो। तर चाहिँ
अरू तल तल जान पाएन हामीलाई, ढिला भयो, सबै घुम्न चाहिँ पाएन, ढिला भयो किनकि हाम्रो गाडी छुट्छ नि त फेरि उताबाट।
सबै उ गर्न पाएन कि यताउति ढिलो भयो, किनभने हामी 12 बजे पुग्नुपर्छ कि बेसी सहर, त्यो टार्गेटमा जाने भनेर हो के अरे खासमा।
त्यसरी
अब हेरौँ के हुन्छ।
के
अहिले कति बज्यो? मेरो घडी छ सर त ए 10, 10:30 भएछ होइन, ए 9:30 हो, 9:30 भएछ साथीहरू।
होइन 9:30।
अब चाहिँ नि जाने एकछिनमा यहाँबाट। लिची बेच्ने हेर्नु यहाँ, लिची बेच्ने यस्तो हुँदैछ, यहीँ पायो लिची। लिची हेर्नु त यहाँ यस्तो यस्तो आउँदो रहेछ। यहीँ यहाँ त 100 रुपियाँ हो गाइस, त्यही भएर यहाँबाट लानु लाग्यो। यहाँ त जेनीले खाजा खायो, हाम्रो यो जुस। यता हालत यस्तो भएको छ, क्यामेरा पनि नपुछिछु, म पनि यस्तो भएको छु, हालत घिनलाग्दो एकदम पलात पुलुत। बन्द चाहिँ गरेन यहाँसम्म, अब हेरौँ के हुन्छ। त्यही हो, यहाँ दमौली यता कटेर यहाँ बसेको हो। साथीहरू हामी चाहिँ नि झरिसक्यौँ, यहाँ बस पार्क थिम छ यता, यहाँ ठ्याक्क रोक्यो। त्यही हो, आज अहिले आउँदा चाहिँ मैले उल्टी गरेन, त्यही खुसी लाग्यो उल्टी नगरेको त।
हालत खराब भयो,
कस्तो लाग्यो?
ए भएन नि मम्मी।
गर्मी लाग्यो,
कस्तो भयो टुर?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
फर्स्ट टाइम म चाहिँ साथीहरूसँग सबैसँग गएको।
अनि मलाई नि रमाइलो लाग्यो, तर रमाइलो गऱ्यौँ है हामीले। त्यही हो, माथि त डेक सेक बजाउन पाएन, त्यही पनि रमाइलो गऱ्यौँ भनौँ न। अब चाहिँ नि
अनि हामी जाँदा पनि पानी परेको थियो, अहिले यहाँ फर्किँदा नि यहीँ आउँदा पानी पऱ्यो, अन्त बाटोमा चाहिँ पानी पऱ्यो।
जाँदा पनि पानी परेको थियो। अब यहाँबाट छुटिनुपर्छ, अरू साथीहरू छुटिसक्यो।
ल ल, बस आयो गयो है।
अन्त्यमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल बाई बाई गर यता, बाई बाई।
बाई।
ठ्याप्पा हान दिपा, ठ्याप्पा हान त्यहाँ होइन के।